भयो। ल साथी हो, फेरि मैले अर्को मौरीको घार पनि निरीक्षणसँगै सुपरको मह निकाल्ने छु। हेर्नुहोला के कस्तो छ यसभित्रको अवस्था। यो पनि मेरो एकदमै मजबुत गोला हो। हेर्न सक्नुहुन्छ साथीहरू, मौरीहरू एकदमै धेरै भएकोले माथि ढक्कन बाहिर पनि आएर बसेको छ। यसरी धुवाको सहायताले मौरीलाई भित्र सार्नुपर्ने हुन्छ। र यो मौरीमा चाहिँ एकदमै धेरै, यो घरमा चाहिँ एकदमै धेरै मौरीहरूको सङ्ख्या छ। यसरी मौरीले एकदमै टाइट बनाएर राखेको छ। है त, ल साथी हो, एकदमै राम्रो छ यसमा मह। हेर्नुहोला, 9 फ्रेम, 9 फ्रेम पुरै भरिएको छ महले। अन गरिस्। हेर्नुहोला, छेउको चाका पनि पुरै सिल गरिसकेको छ मौरीले। अरिङ्गा लागेको, अरिङ्गा हेर्न, अरिङ्गा। ल एकदमै राम्रो छ मह। र मैले यो मह चाहिँ मह मदानीमा निकाल्ने प्रयास गर्नेछु, किनभने हामीले मह मदानीबाट मह निकाल्यो भने चाहिँ यो चाकाहरू नष्ट हुँदैन अनि मौरीलाई मह कलेक्सन गर्न एकदमै छिटो हुने हुनाले हामीले मह निकाल्दाखेरि चाहिँ मह मदानीबाट निकाल्दाखेरि एकदमै बेस्ट हुने गर्छ। र मैले पनि यसलाई मह मदानीबाट निकाल्ने प्रयास गर्नेछु।
हामीले महमदानीबाट मह निकाल्यो भने एकै सिजनमा 2 वा 3 चोटिसम्म मह काट्न सक्छौँ। त्यही भएर हामीले महमदानीको युज गर्नुपर्छ। स्टप गर। र फाइनल्ली मैले यो घरको मह पनि निकालिसकेको छु। हेर्नुहोला, मैले यसरी निकालेर राखेको छु, किनभने मैले यो चाकालाई चाहिँ मैले महमदानीबाट मह काट्ने छु। त्यही भएर मैले यो चाका यसरी राखेको छु। महमदानीबाट मह निकाल्दाखेरि यो चाकाहरू नष्ट हुँदैन, मह मात्रै झर्ने गर्छ। त्यसैले हामीले महमदानीको प्रयोग गर्नुपर्ने हुन्छ।